नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा स्टेटमेन्टले नेपाल प्रिमियर लिगको तयारी चाहिँ एकदमै तीव्र बनेको छ केही दिन यता।
त्योभन्दा पनि नेपाल क्रिकेट सङ्घले आयोजना गरेको नेपाल प्रिमियर लिग पहिलो संस्करण भव्य रूपले सम्पन्न भएको सबैमा चाहिँ जगजाहेर नै छ। र जसरी एनपिएल दोस्रो संस्करणको तयारी भइराखेको छ, फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले खेलकुदको कार्यक्रममा जसरी एनपिएललाई चाहिँ राष्ट्रिय गौरवको रूपमा चाहिँ आयोजना गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश दिनुभएको छ। यो समग्र नेपालीले एनपिएल चाहिँ एउटा गौरवको आयोजनाको गौरवको एउटा चाहिँ इभेन्टको रूपमा चाहिँ लिने, सरकारले नै यसको स्वामित्व ग्रहण गर्दाखेरि चाहिँ अझ यो देशले नै एनपिएललाई विश्वमा चिनाउने एउटा चाहिँ थप एउटा चाहिँ माध्यम बनेको छ। त्यसो हुँदाखेरि यो आफैमा राम्रो कुरा हो र सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूले यो एनपिएलमा जुन हिसाबले चासो र चिन्ता राख्नुभएको छ, त्यसो हुँदाखेरि सरकारले पनि एनपिएल लगायत नेपाली क्रिकेट, नेपाली खेलकुदमा चाहिँ चासो रहेछ भन्ने कुरा प्रष्ट भएको छ।
प्रधानमन्त्री आफैले चाहिँ यो विषयमा हस्तक्षेप गर्नुपर्ने भनौँ अथवा बोल्नुपर्ने अवस्था चाहिँ किन आयो?
यो यसमा धेरै भन्ने भन्दा पनि प्रधानमन्त्रीज्यूले आवश्यक ठान्नुभयो, उहाँले यसरी बोल्नुभयो, यो क्रिकेटको लागि राम्रो हो।
त्यसको केही समय अगाडिसम्म चाहिँ एनपिएल निर्धारित समयमा जुन तपाईँहरूले तयारी गरिरहनु भएको थियो त्यो होला कि नहोला भन्ने एक खालको अन्यलता देखिरहेको थियो क्या। त्यही बिचमा प्रधानमन्त्रीले त्यो कुरा बोल्नुभयो, त्यो पछि तपाईँहरूले एकपछि अर्को आफ्नो कार्यक्रमहरू सार्वजनिक गरिरहनु भएको छ। तपाईँहरूको आफ्नो बुझाइमा चाहिँ जसरी छानबिन समिति बन्यो, त्यो पछि पत्रचार गरियो तपाईँहरूलाई रोक्नु भनेर भनेको त्यो चिजले गर्दाखेरि चाहिँ एक खालको डिस्टर्बेन्स चाहिँ आएको थियो?
थिएन, यो भ्रम फैलाउने काम भएको छ, एउटा चाहिँ कम्युनिकेसनको ग्याप। किनभने नेपाल प्रिमियर लिग जुन हिसाबले भइराखेको छ, यो मैले अघि पनि भनिसकेँ, एउटा देशले गौरव गर्न लागेको एउटा चाहिँ इभेन्ट भएको छ। त्यसो हुँदाखेरि चाहिँ यो एनपिएल जसरी रोकियो, रोक्न लागि भन्ने कुराहरू भ्रम छ कि नेपाल क्रिकेट सङ्घको गभर्निङ काउन्सिलले एउटा निर्धारित कार्यक्रमहरू बनाएर, सेड्युल बनाएर काम अगाडि बढिराखेको थियो। त्यस अनुरूप नै फ्रेन्चाइजसँग मिटिङ, प्लेयर्सहरू रिटेन, प्लेयर्सहरू रिलिज, सबै कामहरू सकेर हिजै मात्र फेरि चाहिँ प्लेयर्स एउटा रजिस्ट्रेसनको पार्ट पनि खुलेको छ। त्यसो हुँदाखेरि नेपाल क्रिकेट सङ्घले नियमित रूपमा जुन हिसाबले आफ्नो एउटा क्यालेन्डर बनाएको छ, त्यो क्यालेन्डर अनुसार नै एनपिएलको कामहरू गभर्निङ काउन्सिलले काम गरिराखेको छ। यो एउटा भ्रम फैलाउने काम मात्र भएको छ। मलाई लाग्छ, जहाँसम्म लाग्छ माननीय मन्त्रीज्यू, खेलकुद परिषद सबैले यो एनपिएल चाहिँ एउटा चाहिँ पोजिटिभ रूपमा लिनुभएको छ। किनभने केही दिन अगाडि मात्र मन्त्रीज्यूको स्टेटमेन्ट आएको थियो। त्यसो हुँदाखेरि चाहिँ उहाँलाई पनि कति कुरा मिसकम्युनिकेटहरू भएको थियो होला। त्यो हुँदाखेरि चाहिँ मन्त्रीज्यू, परिषद सबै सेक्टरकोबाट चाहिँ एनपिएललाई साथ र सहयोग छ र एनपिएल एउटा देशले नै एउटा गौरव गर्न लागेको एउटा इभेन्ट भएको हिसाबले यो कुनै पनि हिसाबमा एनपिएलको कामहरू चाहिँ निर्धारित समयमा नै कामहरू भइराखेको थियो। एनपिएल रोक्ने या रोकिन्छ भन्ने चाहिँ एउटा भ्रम फैलाउनु खोजेको थियो।
मन्त्रीले बनाएको जुन छानबिन समिति थियो, छानबिन समितिलाई चाहिँ क्यानले सहयोगै गरेन भनेर तपाईँहरूले प्रधानमन्त्रीले त्यो चाहिँ स्टेटमेन्ट दिए लगतै प्रतिवेदन पनि बुझाएको छ क्या मन्त्रालयलाई छानबिन समितिले।
अनि यो गलत हो, किनभने नेपाल क्रिकेट सङ्घले उहाँहरूले जसरी चाहिँ अब खेलकुद परिषदले, मन्त्रालयले जसले गरे तापनि अब यहाँ त हामीले नै बिचमा समस्याहरू अलिअलि आएको थियो, किनभने परिषद र परिषदले हाम्रो लेटर प्याड होइन भन्ने कुराहरू पनि आएको थियो। त्यसो हुँदाखेरि हामी यसमा धेरै ब्याकमा जाने भन्दा पनि नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने एनपिएल सबै स्टेक होल्डर्स भनेको क्रिकेट सङ्घ मात्र होइन, खेलकुद परिषद, मन्त्रालय, देशको सरकार, सम्पूर्ण फ्रेन्चाइजहरूको र मिडियाहरूको साथ र सहयोगमा एनपिएल अगाडि बढिराखेको छ। यो ब्याकमा के थियो भन्ने भन्दा पनि नेपाल क्रिकेट सङ्घले सबै कुराहरू अगाडि बढाएर चाहिँ कामहरू भइराखेको छ। यो हिजो के भयो भन्नेतिर नगएर एनपिएल चाहिँ अब द्रुत गतिमा एनपिएल कामहरू भइरहेछ।
जस्तो आम रूपमा एउटा उठेको प्रश्न नि, एनपिएल आयोजना भएको लगभग एक वर्ष हुन लाग्यो, तर त्यसको खर्च विवरण चाहिँ अझै पनि क्यानले सार्वजनिक गर्न सकेन भन्ने कुराहरूले गर्दाखेरि पनि एक खालको आशंका चाहिँ मान्छेहरूको देखिन्छ क्या।
होइन, यो आशंका मान्नुपर्ने जरुरी छैन। यसलाई त एउटा चाहिँ जहिले पनि भ्रम फैलाउने काम गरिएको छ। नेपाल क्रिकेट सङ्घ एउटा क्रिकेटको गभर्निङ बडी हो। क्रिकेट सङ्घले चाहिँ आफ्नो अडिट रिपोर्ट गर्नुपर्छ, आफ्नो नवीकरण चाहिँ खेलकुद परिषद मार्फत गर्नुपर्छ, हाम्रो अडिट रिपोर्ट खेलकुद परिषदमा बुझाउनुपर्छ र सँगसँगै यो नेपाल प्रिमियर लिग मात्र नभएर समग्र नेपाल क्रिकेटको जति पनि काम कारबाहीहरू छ सबै कुराहरू त हामी अडिट रिपोर्ट बनाउँछौँ नि, होइन। त्यसो हुँदाखेरि चाहिँ फ्रेन्चाइज इन्भल्भमेन्ट छ र सँगसँगै फेरि एउटा एनपिएल यो लेभलको हाइप क्रिएट हुँदै गर्दा, यो लेभलको इभेन्ट हुँदै गर्दाखेरि निश्चय पनि हामी नेपाल क्रिकेट सङ्घ मात्र नभएर नेपाल क्रिकेट सङ्घसँग तपाईँको चाहिँ 8-8वटा निजी कम्पनीहरू चाहिँ संलग्न छ। त्यसो हुँदाखेरि चाहिँ केही समय लाग्नु निश्चय पनि हो।
तर यहाँ जसरी चाहिँ एउटा क्रिकेट सङ्घले आर्थिक हिसाब किताबहरू देखाएन भन्नु कुरा गलत हो। नेपाल क्रिकेट सङ्घको मलाई लाग्छ म्यानेजमेन्टले यो काम गभर्निङ काउन्सिलले काम गरिराखेकै छ र क्रिकेट सङ्घ जहाँ जहाँ उत्तरदायी बन्नुपर्ने हो त्यहाँ उत्तरदायी बन्छ। त्यसो हुँदाखेरि चाहिँ जसरी हिसाब किताब बाहिर आएन, यो पारदर्शी भएन भन्ने कुरा पूर्ण रूपमा गलत छ। नेपाल क्रिकेट सङ्घले यसअघिको पनि बोर्ड बैठकहरूमा बारम्बार छलफलहरू गरेको छ, यसको समीक्षाहरू गरेको छ एनपिएलको, र आगामी बोर्ड बैठकबाट हामी यसको पूर्ण रूपमा गभर्निङ काउन्सिलले चाहिँ नेपाल क्रिकेट सङ्घमा राखेर यसको प्रक्रिया अगाडि बढाउने भन्ने कुरा भएको छ। त्यसो हुँदाखेरि हिसाब किताबको न्युमा र विभिन्न बानाबाजीमा चाहिँ एनपिएल नेपाली क्रिकेटलाई चाहिँ फेरि बदनाम गर्ने कामहरू भइराखेको छ, त्यो होइन। नेपाल क्रिकेट सङ्घ एउटा संस्था हो, क्रिकेट सङ्घले आवश्यक सबै काम कारबाहीहरू गरिराखेकै छ। त्यसो हुँदाखेरि चाहिँ मैले बारम्बार भनिरहेको छु, हामी सम्बन्धित निकायहरूमा खेलकुद परिषदमा हामी उत्तरदायी छौँ, हाम्रो अडिट रिपोर्ट हुन्छ, हामीसँग चाहिँ फ्रेन्चाइजको इन्भल्भमेन्ट छ। त्यसो हुँदाखेरि सबै कामहरू भइराखेको छ र यो चिजहरू नेपाल क्रिकेट सङ्घले आवश्यकता अनुसार काम गर्छ।
जस्तो अडिट रिपोर्टमा विशेष समावेश गर्ने कुरा त एउटा कुराकानी भयो क्या। जस्तो पब्लिकप्रति अकाउन्टेबल हुने हिसाबले चाहिँ एउटा तपाईँको बिग टुर्नामेन्ट आयोजना भएको कति समयभित्र चाहिँ त्यसको चाहिँ हिसाब किताब देखाउनु पर्ने भन्ने, त्यो भनेको तपाईँहरूको चाहिँ यो चाहिँ हाम्रो अधिकारको विषय हो भनेर तपाईँहरूले बुझ्ने हो कि यो चाहिँ होइन हामीले देखाउनु पर्ने ठाउँमा देखाउने हो भन्ने तरिकाले बुझ्ने हो?
मैले भन्न खोजेको त्यो पोइन्टै होइन। नेपाल क्रिकेट सङ्घ जहाँ जहाँ उत्तरदायी छ नेपाल क्रिकेट सङ्घ उत्तरदायी बन्छ र नेपाल क्रिकेट सङ्घले आजको दिनसम्म नेपाल क्रिकेट सङ्घले काम गरेको सम्पूर्ण कुराहरू नेपाल क्रिकेट सङ्घको म्यानेजमेन्ट छ, मैले अघि पनि भने बोर्ड छ, हामी सिस्टममा काम गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ यो एनपिएलमा विशेष गरी सबैको चिन्ता चासो बढ्नु स्वाभाविक पनि हो, एउटा मेजर इभेन्ट भएको छ। त्यसो हुँदाखेरि मैले बारम्बार भनिरहेको छु एनपिएलसँग 8वटा फ्रेन्चाइजको इन्भल्भमेन्ट छ, प्राइभेट कम्पनीको इन्भल्भमेन्ट छ। सँगसँगै यो 7-8 महिना समय लागेको छ, किनभने बुक्सहरू एकाउन्ट्सहरू टाइम लाग्छ। त्यसो हुँदाखेरि चाहिँ हामी सम्बन्धित निकाय सँगसँगै हामी चाहिँ यो नेपाल क्रिकेट सङ्घले यसअघि पनि गभर्निङ काउन्सिलले बारम्बार स्पष्टीकरण दिइसकेको छ कि नेपाल क्रिकेट सङ्घले गभर्निङ काउन्सिलले काम गरिराखेको छ। हामी चाँडै नै यो हिसाब किताब चाहिँ हामी के गर्छौँ, कार्य समितिमा राखेर कार्य समितिबाट चाहिँ अगाडि बढाएर हामी जहाँ जहाँ हामी त्यो लानुपर्ने हो त्यो हिसाब हामी देखाउँछौँ भनेको छौँ। र
के कारणले चाहिँ यस्तो चिजहरू ढिला हुँदो रहेछ, तपाईँहरूको आफ्नो बुझाइ चाहिँ के देखियो यसमा?
होइन, स्वाभाविक छ, मैले भनेँ नि नेपाल क्रिकेट सङ्घ मात्र इन्भल्भमेन्ट छैन नि त, नेपाल क्रिकेट सङ्घसँग त विभिन्न पार्टिजहरू इन्भल्भमेन्ट छ, निजी क्षेत्रहरूको इन्भल्भमेन्ट छ। त्यसो हुँदाखेरि चाहिँ अब एउटा यो लेभलको इभेन्ट हुँदै गर्दाखेरि केही समय लाग्नु स्वाभाविक नै हो, यसमा अन्यथा लिनुपर्ने जरुरी केही पनि छैन। तर नेपाल क्रिकेट सङ्घले यसलाई आवश्यक परिसकेपछि, किनभने एउटा प्रक्रियामा लगेर यसको चाहिँ सेटलमेन्टहरू गरेर फेरि हामी अहिले क्लोजिङमा पनि छौँ सँगसँगै। त्यसो हुँदाखेरि हामी चाँडै नै नेपाल क्रिकेट सङ्घको कार्य समितिको बैठक बसेर यो एनपिएल लगायत नेपाल क्रिकेट सङ्घको ओभरअल सबै कुराहरू चाहिँ क्रिकेट सङ्घले सार्वजनिक गर्छ।
जस्तो यो बिचमा नि विभिन्न अखबारहरूमा आयो, विभिन्न तपाईँहरूको लागि चाहिँ क्यानलाई मुछेर भनौँ न, खास गरी गभर्निङ काउन्सिलले चाहिँ अलिकति उहाँहरूको भूमिकालाई अलिकति शङ्कास्पद ठानेर चाहिँ केही कुराहरू बाहिर आएको थियो क्या। खास गरी सरकारी निकायका मान्छेहरूलाई चाहिँ क्यानले आफ्नो पैसामा चाहिँ विभिन्न देश घुमायो भन्ने खालको आरोप एक खालको लाग्यो होइन। भनेको यो चिजमा चाहिँ तपाईँहरूको के छ भन्नु,
यसमा केही नेपाल क्रिकेट सङ्घले भन्न केही छैन। नेपाल क्रिकेट सङ्घ खेलकुदको गभर्निङ बडी हो, क्रिकेटको गभर्निङ बडी हो। कुनै पनि खेलकुद रिलेटेड गभर्निङ बडीको मान्छेहरू चाहिँ कुनै इभेन्टमा जान्छ भने त्यो ठुलो अन्यथा लिनुपर्ने जरुरी जस्तो लाग्दैन, यसलाई पोजिटिभ लिनुपर्छ। एउटा देशको गभर्निङ बडीको माननीय मन्त्रीज्यू होला, सदस्य सचिव होला, अन्य देशको जो जो गभर्निङ बडीको स्टेक होल्डर्सहरू चाहिँ कुनै ठाउँमा जान्छु, कुनै ठाउँमा चाहिँ क्रिकेट अथवा फुटबल अथवा भलिबल हेर्न जान्छु भन्यो भने त्यो त देशले एउटा गर्व गर्ने कुरा हो। हाम्रो देशको एउटा गभर्निङ बडीको मान्छेहरू चाहिँ आफ्नो खेललाई चाहिँ एउटा चाहिँ ओनरसिप लिएर त्यहाँ पुग्नु भनेको राम्रो कुरा हो र यसलाई धेरै अन्यथा लिनुपर्ने जरुरी छैन। नेपाल क्रिकेट सङ्घ लगायत अन्य धेरै खेल सङ्घहरूले यो खालको ट्रेन्डहरू छ। त्यसो हुँदाखेरि गभर्निङ बडीको मान्छेहरू चाहिँ खेल हेर्न जान्छु भन्दाखेरि यहाँ खर्च कसले गर्यो, आम्दानी कसले गर्यो, कसले पैसा तिर्यो भन्ने म्याटर होइन कि। जो गभर्निङ बडीको मान्छेहरू चाहिँ सम्बन्धित खेलहरू हेर्न जान्छन् भने त्यसमा त पोजिटिभ लिनु पर्यो, नेगेटिभ लिनु जरुरत जस्तो लाग्दैन।
त्यत्रो पैसा किन खर्च गर्यो भन्ने क्वेसन चाहिँ
त्यो म्याटरै होइन नि, त्यो भनेको त तपाईँको खर्च किन गर्यो भन्ने कुरा रेभेन्यू पनि त हुन्छ नि त।
सामान्यतया हामीले विगतमा हेऱ्यौँ भने चाहिँ एउटा चाहिँ राज्यले आफ्नै खर्चमा पठाउँछ, अर्को चाहिँ सम्बन्धित आयोजक जो हो उसले चाहिँ निमन्त्रणा गरेर पठाउने एक खालको चलन छ क्या। खर्च गर्ने कुरामा मात्रै प्रश्न आयो क्या यहाँ चाहिँ,
हामीले लगेकै होइनौँ कि सम्बन्धित गभर्निङ बडीको मान्छेहरू चाहिँ कुनै पनि खेल हेर्न जान्छ, even cricket, even football, volleyball जति पनि खेल सङ्घहरू छ भनेको चाहिँ उहाँहरू जानु भनेको चाहिँ हामीले पोजिटिभ लिनु पऱ्यो क्या, होइन, पोजिटिभ लिनु पऱ्यो।
होइन?
यसले चाहिँ खेलाडीको मोटिभेसन हुने, खेलाडीको उत्प्रेरणा हुने, खेलाडीहरूमा चाहिँ जोस जाँगर आउने, देशको लागि खेलिरहेछ भनेर चाहिँ सम्बन्धित निकायबाट आएर चाहिँ हौसला मिल्छ भने उहाँहरू जाँदाखेरि चाहिँ पोजिटिभ मिल्छ भने त्यसमा अन्यथा लिनुपर्ने जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्रीले लास्टमा आएर यो स्टेटमेन्ट दिँदासम्मको अवस्थामा चाहिँ तपाईँहरूको अनुभव कस्तो रह्यो?
त्यस्तो केही पनि छैन, नेपाल प्रिमियर लिग केही भएको पनि छैन। नेपाल प्रिमियर लिग एउटा ब्रान्ड भएको छ, यो देशको हरेक नागरिकले चाहिँ अपनत्व गर्ने एउटा प्रडक्ट भएको छ। त्यसो हुँदाखेरि चाहिँ एउटा जुन हिसाबले एनपिएलको हाइप छ, यो नेक्स्ट एडिसन अझ बेटर बनाउनुपर्छ, भव्य बनाउनुपर्छ भन्ने क्रिकेट सङ्घको बुझाइ छ र यो देशको सबैको बुझाइ छ। त्यसो हुँदाखेरि चाहिँ नियमित सेड्युल अनुसारै एनपिएलको कामहरू भइराखेकै छ र एनपिएलको विभिन्न तयारीहरू पनि सायद गभर्निङ काउन्सिलले कामहरू गरिराखेकै छ। त्यसो हुँदाखेरि चाहिँ यो बिचमा चर्चा चल्नु भनेको फेरि सकारात्मकै लिनुपर्छ होइन, कुनै राम्रो काम गइसकेपछि स्वाभाविक चर्चा चल्छ। त्यसो हुँदाखेरि चाहिँ यसलाई सकारात्मक रूपमा लिएको छ नेपाल क्रिकेट सङ्घले र सम्माननीय प्रधानमन्त्रीज्यूले झन् जसरी चाहिँ एउटा राष्ट्रिय गौरवको रूपमा चाहिँ एउटा चाहिँ लिनुभएको छ, यो देशले नै झन् बढी चाहिँ ओनरसिप लिनुपर्छ भन्ने चाहिँ नेपाल क्रिकेट सङ्घको पनि बुझाइ छ।
एनपिएल तयारीको विषयमा भनिदिनुहोस् न, के के भइरहेको छ अहिले?
नियमित रूपमा एनपिएलको तयारी भइराखेकै छ, किनभने फ्रेन्चाइज एनपिएल गभर्निङ काउन्सिलले कामहरू, मिटिङहरू, छलफलहरू, संवादहरू गरिराखेकै छ। प्लेयर्सहरूको रिटेन रिलिजहरूको कामहरू पनि सकिसकेको छ र हिजै मात्र नयाँ प्लेयर्सहरूको लागि प्लेयर रजिस्ट्रेसन्सहरू ओपन भएको छ। 12 तारिकबाट 22 जुलाईसम्मको लागि चाहिँ प्लेयर रजिस्ट्रेसन खुलेको छ। अब दर्ता प्रक्रिया हुन्छ, दर्ता सकिएपछि हामी फेरि अक्सनमा जान्छौँ। अब अक्सनको समय नेपाल क्रिकेट सङ्घको गभर्निङ काउन्सिलले चाँडै नै फेरि यसलाई चाहिँ सार्वजनिक गर्नुहुन्छ। त्यसो हुँदै सँगसँगै अब ग्रेजुअली नेपाल क्रिकेट सङ्घले यो एनपिएललाई चाहिँ फेज वाइज कामहरू गरिराखेको छ।
जति पनि खेलाडी रिटर्न र रिलिज हुनुभएको छ, अब उहाँहरूको चाहिँ रिटर्न भएका खेलाडीहरूको पैसा बढ्छ कि बढ्दैन पहिलो कुरा। दोस्रो कुरा चाहिँ रिलिज भएका खेलाडीहरूले फेरि अहिले जुन बेस्ट प्राइस भनेर हामीले लास्ट टाइम तोकेका थियौँ त्योभन्दा बढ्छ कि बढ्दैन होइन? अनि जति पनि फ्रेन्चाइजहरूमा खेलाडीहरूको जुन कोटा खाली भएको छ एबिसी भनेर, त्यही कोटा मात्रै खाली हुने गरी अब अक्सनबाट पूर्ति हुने हो कि के हुन्छ?
त्यही नै हो, किनभने यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। हाम्रो एक्जिस्टिङ प्लेयर्सहरूको चाहिँ जो जो रिटर्न भएको छ त्यो प्लेयर्सहरूको चाहिँ एज पर फ्रेन्चाइज र क्यानको एग्रिमेन्टमा चाहिँ 10% इन्क्रिमेन्ट हुन्छ लास्ट इयरको बेस प्राइसमा, लास्ट इयरको प्राइसमा भनौँ न, जुन प्राइसमा सोल्ड हुनुभएको थियो त्यो प्राइसमा 10% इन्क्रिमेन्ट हुन्छ भने अहिले नयाँ प्लेयर्सहरू रजिस्ट्रेसन गर्ने, रजिस्टर भएको प्लेयर्स र अक्सरमा सोल्ड भएको प्लेयर्सहरूको लास्ट टाइमको जस्तै हाम्रो बेस प्राइस त्यही नै हुन्छ, एबिसी क्याटेगोरी बेस प्राइस हुन्छ। त्यसमा त्यही बेस प्राइस त्यसमै भ्यालु हुन्छ, किनभने अब बराबर त हुने भइहाल्यो। तर लास्ट इयरको जस्तै बेस प्राइस चाहिँ क्याटेगोरी एबिसीको त्यही प्राइस नै छ। अहिले चाहिँ जुन प्राइसमा सोल्ड हुन्छ त्यही प्राइस हुन्छ र लास्ट इयरको रिटर्न प्लेयर्सहरूको चाहिँ 10% इन्क्रिमेन्ट हुन्छ।
जस्तो केही तपाईँको चाहिँ मैले फ्रेन्चाइजहरूसँग कुराकानी गर्दाखेरि चाहिँ खेलाडीको तलब चाहिँ यसपालि बढाउन सकिन्न भन्ने टाइपको कुराकानी गर्नुहुन्थ्यो क्या, तपाईँले जुन 10%को कुराकानी गर्नुभयो नि, त्यस्तो केही यो विषयमा?
होइन, त्यस्तो छैन। त्यो फेरि चाहिँ यसलाई पनि पोजिटिभ लिनु पऱ्यो कि प्लेयर्सहरूको पारिश्रमिक बढ्छ भन्ने कुरा त यसलाई राम्रो लिनु पऱ्यो नि।
होइन, पारिश्रमिक बढ्छ भनेको एउटा कुराकानी,
तर यो पारिश्रमिक त स्ट्यान्डर्ड फिक्स छ नि, नेपाल क्रिकेट सङ्घ र फ्रेन्चाइजहरूको बिचको लिगल एग्रिमेन्ट छ होइन, एग्रिमेन्ट नै सबभन्दा महत्त्वपूर्ण पाटो हुन्छ।
त्यो 10% चाहिँ एग्रिमेन्टकै पार्ट हो।
त्यसो हुँदा छ प्लेयर्सहरूको एग्रिमेन्टमा 10% बढ्छ, इन्क्रिमेन्ट छ। त्यो फ्रेन्चाइजहरूसँग नेपाल क्रिकेट सङ्घको गभर्निङ काउन्सिलले आवश्यक छलफलहरू, बैठकहरू बसेर एक खालको सहमतिमा काम अगाडि बढिसकेको छ।
यो विदेशी खेलाडीको बारेमा के हुन्छ यसपालि? जुन कोटा थियो नि टेस्ट प्लेइङ कन्ट्रीबाट यतिजना भन्ने,
अब यसमा अहिले नै क्लियर छैन, फेरि यसको छलफलको माध्यमबाट आइसिसी संसार क्रिकेटको गभर्निङ बडी, वर्ल्ड क्रिकेटको गभर्निङ बडी भएको हिसाबले आवश्यक आइसिसीसँग चाहिँ हामी नेपाल क्रिकेट सङ्घले रिक्वेस्ट गरेर बढीभन्दा बढी टेस्ट कोटाहरू खुलोस्, ओपन होस् भन्ने क्यानको चाहना छ। त्यसो हुँदाखेरि जुन हिसाबले लास्ट इयरमा जुन जुन बिग नेम्सहरू आउनु भएको थियो, अझ बेटर राम्रो तरिकाले अझ ठुलो नामहरू आयो भने नेपाली क्रिकेटलाई अझ भव्य बनाउन सकिन्छ। त्यसो हुँदा हाम्रो क्रिकेट सङ्घले, गभर्निङ काउन्सिलले आवश्यक पहलहरू गरिराखेको छ।
जस्तो स्पोन्सरको कुरामा चाहिँ एउटै फ्रेन्चाइज एउटै कम्पनीमा धेरैवटा फ्रेन्चाइजले आँखा लगाउने अथवा अप्रोचको हिसाबले डुप्लिकेसन भएको भन्ने कुराहरू आइरहेको थियो, यसपटक के कसरी अगाडि बढ्ने भन्ने?
होइन, यो त स्वाभाविक हिसाबले अब नेपालको मार्केट सानो छ होइन, लिमिटेड कम्पनीजहरू छ, इन्डस्ट्रीहरूले जसरी चाहिँ अहिले उद्योगहरूले चाहिँ नेपाली क्रिकेटलाई सहयोग गरेर यहाँसम्म पुगिराखेको छ। त्यसो हुँदा यसको बिस्तार यसको सबै कुराहरू परिवर्तन हुँदै जान्छ, किनभने आजको भोलि चेन्ज हुँदैन। त्यसो हुँदा बिस्तारै यसलाई सेग्रिगेसन गरेर फ्रेन्चाइजहरूको एउटा छुट्टै स्पोन्सर्स, गभर्निङ बडी क्रिकेट सङ्घको छुट्टै स्पोन्सर्स नै हुन्छ, तर लङ टर्ममा यही नै हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ बिस्तारै व्यवस्थित हुँदै जान्छ।
जस्तो लास्ट टाइम चाहिँ सिद्धार्थ ब्याङ्कसँग अरू अरू फ्रेन्चाइजले पनि अप्रोच गरेको अनि क्यानले पनि अप्रोच गरेको भन्दाखेरि चाहिँ अलिकति त्यो
अनि यो मैले यसमा त पोजिटिभ लिनु पऱ्यो नि, आखिरी नेपालको मार्केट सानो छ, 8वटा फ्रेन्चाइज छ, नेपाल क्रिकेट सङ्घ छ र अन्य धेरै खेल पनि छ फेरि सँगसँगै। त्यसो हुँदाखेरि चाहिँ अब एउटै स्पोन्सर्समा धेरै पुग्नु स्वाभाविक पनि हो, किनभने त्यो प्रपोजल दिने त्यो त अवश्य आउँछ नि।
त्यो अवस्था किन आयो भन्न मात्रै खोजेँ मैले।
अब सबै स्पोन्सर्सहरू, सबै टिमहरू, सबै नेपाल क्रिकेट सङ्घ, टिमहरू त स्पोन्सर खोज्न त जान पर्यो, त्यसो हुँदाखेरि प्रपोजल ड्रप गर्नु पर्यो, यसलाई चाहिँ पोजिटिभ लिनु पर्यो।
त्यसमा फेरि अब क्यानले सबै स्पोन्सर होल्ड गरिदिने भन्दै फ्रेन्चाइज त फेरि हेरेको हेरे हुने होला।
होइन, त्यो हुँदैन। क्रिकेट सङ्घको पनि एउटा चाहिँ स्पोन्सरसिपको ब्रान्डिङमा एउटा लिमिटेसन हुन्छ, एउटा प्लानिङ हुन्छ। त्यसो हुँदाखेरि चाहिँ सबैको विन विनमा यो क्रिकेट सङ्घ मात्र होइन क्या, यसरी बुझिदिनु भएन। क्रिकेट सङ्घ र फ्रेन्चाइज एउटै एउटै भयो नि। हामी त क्रिकेट सङ्घ मात्र छुट्टै र फ्रेन्चाइज छुट्टै भन्ने होइन नि। यो त क्रिकेट सङ्घ र फ्रेन्चाइजको इक्वल कन्ट्रिब्युसन, इक्वल इफोर्ट र इक्वल प्लानिङमा चाहिँ अगाडि बढ्ने भएको हिसाबले यसलाई चाहिँ दुवै चाहिँ एउटा चाहिँ एकअर्कालाई नभई नहुने कुरा हो। त्यसो हुँदाखेरि चाहिँ उसले स्पोन्सर पाए मैले पाएन भन्ने पाटोभन्दा पनि हामी यसलाई बिस्तारै क्रमिक रूपमा यसको व्यवस्थित हुने काम चाहिँ रहन्छ, किन भइ नै राखेको छ क्रमबद्ध रूपमा। र त्यसो हुँदा फ्रेन्चाइज र एनपिएलको पनि बैठकहरूबाट विभिन्न कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ स्पोन्सरको कुरामा, अरू ब्रान्डिङको कुरामा, प्रमोसनको कुराहरूमा चाहिँ छलफलको माध्यमबाट नै सबै कुरा टुङ्गिन्छ।
जस्तो स्टार स्पोर्ट्सको हकमा यसपालि पनि त्यही कन्टिन्यू हुन्छ कि के छ अहिलेसम्म?
त्यो अब अहिले भन्न सकिँदैन, किनभने यो छलफलको माध्यमबाटै हुने कुराहरू हो। विशेष गरी स्टार स्पोर्ट्सले पहिलो संस्करणको एनपिएलमा नै ठुलो नेसनल इन्टरनेसनल रूपमा नै ठुलो एउटा चाहिँ छाप छोडेको छ र जहाँसम्म लाग्छ नेपाल क्रिकेट सङ्घ यो कन्टिन्युटी गर्न चाहिँ क्रिकेट सङ्घले।
सन्दीप लामिछानेको विषयमा उहाँले स्कटल्यान्ड जानुभन्दा अगाडि चाहिँ म चाहिँ सेन्ट्रल कन्ट्र्याक्टमा बस्दिनँ भनेर भन्नुभएको थियो, घोषणा गर्नुभएको थियो। लगत्तै त्यो विषयमा पछि कुराकानी गरौँला भनेर क्यानको एउटा जिम्मेवार पदाधिकारीबाट चाहिँ त्यो खालको स्टेटमेन्ट पनि आएको थियो। टिम उताबाट फर्केको पनि धेरै समय भयो। कसरी अगाडि बढिरहेको छ त्यो कुरा?
सन्दीपजीले जुन स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्टमा क्यानको छलफल चलिराखेकै छ। हामी उहाँको एउटा निजी धारणा हो त्यो कुरा भनेको, तर हामी क्रिकेट सङ्घ फेरि यसमा छलफल भइराखेकै छ र क्रिकेट सङ्घको आगामी कार्य समितिको बैठकमा यो एजेन्डाहरू हामी छलफल गर्छौँ र त्यसो हुँदाखेरि चाहिँ छलफलको माध्यमबाट उहाँले भनेको कुरा के र उहाँसँग छलफल गरेर बैठक गरेर नेपाल क्रिकेट सङ्घले आवश्यक छलफल गर्छ र यो विषयमा पदाधिकारी लेभलबाट पनि सन्दीपसँग छलफल भइराखेकै छ र हामी पुनः एकचोटि बसेर कार्य समितिको बैठक बसेर जे निर्णय आउँछ त्यो हामी भन्छौँ।
जस्तो उहाँको निर्णय ओभरटर्न हुन सक्ने सम्भावना अथवा त्यो निर्णयबाट उहाँ पछि हट्ने सम्भावना कतिको देख्नुहुन्छ? अथवा
होइन, त्यो त उहाँको निजी विचार भयो अहिलेलाई, तर हामी क्रिकेट सङ्घको कार्य समितिबाट हामी के गर्ने, यसको चाहिँ हाम्रो प्लेयर्स कोड अफ कन्डक्टले के भन्छ र इन्टरनेसनल उसमा चाहिँ के भन्छ भन्ने कुरा हामी छलफल गरेर उहाँसँग फेरि मैले भने पदाधिकारीहरूबाट छलफल भइराखेकै छ, उहाँसँग संवाद भइराखेकै छ। उहाँसँग हामी फेरि बसेर कार्य समितिले क्रिकेट सङ्घको बैठकमा जे कुरा आउँछ त्यसलाई हामी सकारात्मक छलफल गरेर नै टुङ्गाउँछौँ।
त्यसमा तपाईँको आफ्नो बुझाइमा चाहिँ तपाईँले हेर्ने विषय के हुन्छ यसमा? अब
यसमा पर्सनल धारणा भन्दा पनि उहाँको आफ्नो निजी विचार हो होइन। अब क्रिकेट सङ्घको आफ्नो फेरि एउटा चाहिँ पोलिसी छ र छलफल गरेर मैले भने यसलाई पोजिटिभ रूपमा नै हामी निष्कर्षमा निकाल्छौँ।